सङमा अब त्यो पुष्पा 2को सङमा बनाएको भएर भाइरल भयो कि राम्रो भएको भएर 1K भन्दा माथि भनेको चाहिँ हार्डली हुन्छ नि त। So hello everyone, good morning. म चाहिँ उठेर मुख धोएर हामी त किचन चिया पकाउँदैछु एन्ड चिया अलमोस्ट डन छ। सो यहाँ कप लिएर अनि यो चिया छान्ने लिएर रेडी भएर बसेको छु। यसलाई के भन्छ गाइज? म त चिया छान्ने भन्छु। यसलाई जस्ट एउटा वर्डमा के भन्छ, कसैलाई थाहा छ भने comment down below. Just enough. गाइजहरू, it's already 11:30 हुन लागिसक्यो। 2 बजीबाट काम हो भनेपछि 1 बजे, एकभन्दा 1 बज्न लाग्ने बेला निस्किन पर्ने हुन्छ। सो अनि पकाएर खान नि छ, केही खानेकुरा केही छैन। आज सोमबार हो। सो पहिला किचनमा जाने, चना भिजाएछु, चना र आलुको तरकारी पकाउँछु, सरी, अनि त्यही तरकारी खान्छु अनि जान्छु। अनि बेलुका आएर चाहिँ त्यही रोटी र अनि त्यही तरकारी खाने, sorted for the day. आज सोमबार हो नि त, सो अरू कुरा चाहिँ नखाऊँ सकेसम्म। हिजो चाहिँ म चाउचाउ खान्छु भन्ने सोचेको थिएँ, बट नो, सकेसम्म म खाँदिनँ। तरकारी पकाइ जान्छु अनि त्यहाँपछि तरकारी पकाएपछि त्यही तरकारी रहन्छ नि त, so I can eat that. So let's go to kitchen without any delay. आज घाम लागेको छैन। Let me show you. गाइजहरू, I'm in the kitchen होइन। आलु किन्न पर्ने थियो, किन्या छैन। जस्ट यही आलु मात्र बाँकी छ, उम्रेर यस्तो भएको आलु। अनि चना पनि थोरै भिजेरहेछ। सो मैले के गरेँ भन्दाखेरि चाहिँ अब बोडी मिसाएर बोडी र चना अनि यही अब यति आलुको केही त हुँदैन, सो यति नै त्यही पनि हाल्दैछु। यही हालेर अनि पकाउँछु। हेर्दै जानुहोस् म कसरी पकाउँछु भनेर। लसुन प्याज नहालिकन हो नि गाइस, सबभन्दा पहिला चाहिँ जिरा फुराउन हालेँ एन्ड then rest. गाइजहरू, सबभन्दा पहिला चाहिँ बोडी भुट्दैछु म। अनि यो बोडी चाहिँ नभिजाएको भएर भुटेको पहिला। अनि यो बोडीको नाम के हो हाम्रो, I think मलाई चाहिँ कार्तिके बोडीको त्यो भित्रको गेडा हुन्छ नि, त्यही जस्तो लाग्यो मलाई चाहिँ। If you guys know better then please comment down below. अनि त्यहाँपछि पहिला बोडी भुटेपछि चना हालेर भुटेँ, अनि आलु हालेर भुटेँ, अनि सबै कुरा राम्रोसँग भुट्नुपर्छ। अनि गोडमेला हालेर भुटेँ। त्यहाँपछि नुन, सबैभन्दा पहिला बेसार हाल्ने, अनि त्यहाँपछि नुन, मसला, खुर्सानी हालेर अनि मजाले भुटेपछि अनि त्यो गोडमेला हल्का डिजल्भ हुन्छ नि सबै ठाउँमा, अनि त्यहाँपछि बल्ल पानी हालेर गर्ने हो। अनि गाइजहरू, म चाहिँ तेल अलिकति कम नै हाल्छु, सो अलिकति म भुट्दाखेरि ध्यान दिएर भुट्न पर्ने हुन्छ। अब तेल बढी हाल्यो भने चाहिँ राम्रोसँग भुटिन्छ, तेल कम हाल्दाखेरि चाहिँ राम्रोसँग आफै भुट्नुपर्छ क्या, हेरी हेरी विचार गरी गरी भुट्नुपर्छ। सो here it is. अनि आज चाहिँ सोमबारको त्यो हुन्छ नि त, अरू लसुन प्याजहरू नहाल्ने भएको भएर मसला पनि जस्ट प्लेन कोरियान्डर र जिराको मिक्सचरवाला मात्रै हालेको थिएँ, जुन मैले आफै घरमा बनाएको थिएँ त्योवाला हालेँ। अनि त्यहाँपछि सबै राम्रोसँग भुटिसकेपछि हल्का मसला नि पाके जस्तो भएपछि चाहिँ अनि मैले पानी हालेँ। अनि पानी हालेपछि चाहिँ बिर्को लगाएर छोपेर पकाउनु दिनुपर्छ। अनि त्यही भएको भएर अनि बिर्को लगाएर छोपेर अनि सो गाइजहरू, मैले यसमा नुन पिरो मसलाहरू सबै हालेर पानी हालेर छोपेर अनि पाक्न छोड्दैछु। अनि एकैछिन पाक्छ, पाक्नलाई अलिकति टाइम नै लाग्छ because गेडागुडी हो नि त, सो अलिकति टाइम नै लाग्छ। सो अब एकैछिन मोबाइल चलाउँदै बस्ने, त्यसलाई पाक बेला बेलामा हेर्ने पनि, because धेरै पाकेको नि मलाई मन पर्दैन, कम पाकेको नि मलाई मन पर्दैन। दाँत, मेरो दाँत I don't know, it is being weak, so need to cook carefully.
मुझे रोक टोक
त्यो पाकिन्जेल guys I can eat fruits. Fruits छ, चेरिज नै आउनै बाँकी छ। सो पहिला म चेरी टिप्छु म। सो पखालेर अब प्लेटमा राखेँ अनि अब खाँदै बस्छु। यसलाई चाहिँ यस्तै गरेर मुखमा ग्वाप्पै हालेर खान मन मिठो हुन्छ नि त। I mean के भन्छ फ्यान्सी। सो अहिले धेरै चाहिँ नखाऊँ, जस्ट यही मात्र खान्छु। सो यो खाएपछि एन्ड भिडियो हेर्दै खान्छु एन्ड सकेपछि I'll see you तरकारी हेर्ने प्रोसेसमा मेबी। गाइजहरू म चाहिँ घरबाट निस्केर काममा हिँड्दैछु अनि बाटोमा कति धेरै मान्छे के, सो त्यहाँ रेकर्ड गर्न नपाएर अलिकति डिस्टेन्समा आएर रेकर्ड गर्दैछु। उताबाट नै आउँदैछन् मान्छेहरू। See you. अनि गाइजहरू अहिलेको अपार्टमेन्टमा चाहिँ, पहिलाको अपार्टमेन्टमा मिरर थियो नि त, अहिलेको अपार्टमेन्टमा चाहिँ मिरर छैन क्या। अनि सो लिफ्टमा रेकर्ड गर्न पाउँदिनँ। अनि मेरो आवाज आएको छ कि नै, अनि कस्तो नराम्रो देख्यो होला म, but I don't care because it's really hot. घाम लागेको छैन but it's really hot. My god, उप्प भएर हावा लाग्छ छैन नि त। सो because of that हावा लागेको भए चाहिँ शीतल हुन्थ्यो, बट हावा लागेको छैन। अनि घरमा क्या आज एउटा भाइ रहेछ, अनि I don't know के भन्छ ग्लास डोर ओपन नै राखेर एसी अन गरिदियो। अब एसी अन गर्दाखेरि त सबै झ्याल ढोका सबै बन्द गरेर चलाउनुपर्छ नि त, बट केही भनिनँ म त अनि आफ्नो पकाएँ खाएँ अनि निस्किएँ। गाइजहरू टुडे is 30 December, भोलि 31st। भोलि चाहिँ नि मेरो बिहानको सिफ्ट छ। आज चाहिँ ठ्याक्कै ठिक टाइममा थियो। If you guys have been following me from beginning, you guys know that I hate morning shifts. Reach to Seven Hills. अब चाहिँ उलवर्थतिर हिँड्दैछु। अनि मैले के एक महिना जस्तो बिदा भएँ नि त, त्यो बिदा भएबाट मैले युनिभर्सिटीको वेबसाइट खोलेको थिइनँ। अनि आज कति धेरै बजी खोलेर मेल हेरेँ। मेल खासै त्यस्तो आएको छैन, जस्तो न्यु इयरको यताउतिको अनि स्टुडेन्ट प्रोग्रेस अनि ड्यु फी, because class अब जनवरी 6बाट छ नि त। सो फी त्योभन्दा अगाडि तिर्न पर्छ या फिर अहिले चाहिँ त्योभन्दा अगाडि तिर्नुपर्छ भनेको छ। अदरवाइज चाहिँ ठ्याक्कै म क्लास सुरु भएको एक दुई हप्तामा तिर्दा नि हुन्छ भनेर भन्थ्यो। बट गाइजहरू डन विथ my shift. अनि निस्केर कपडा टी सर्ट चेन्ज गरेर अनि निस्केर हिँड्दैछु। अनि हावा चिसो चिसो लागिरहेछ। उलवर्थभित्र चाहिँ यस्तो चिसो हुने कि गाइजहरू, बाहिर के मौसम छ अत्तो पत्तो नहुने कि, ओ my God. अनि कपाल पोको पारेको थिएँ नि त, बिहान आउने बेला एकदमै गर्मी भएको थियो, सो कपाल पोको पारेको थिएँ। अहिले कपाल यस्तो काँटा फुकालेको त मस्त देखिरह, बौसी जस्तो देखिरह होला। एन्ड ट्रेन त अझै त्यही T5 मात्र चलिरहेछ। सो एन्ड गाइजहरू मैले के भन्छ टिकटकमा भिडियो बनाएको थिएँ कि पुष्पा 2को सङमा। अब त्यो पुष्पा 2को सङमा बनाएको भएर भाइरल भयो कि राम्रो भएको भएर भाइरल बनायो, त्यस्तो भाइरल मेरो लागि त 1K 2K हुनु नि भाइरल हो भने त 700 800सम्म चाहिँ पुग्छ, 1K भन्दा माथि भनेको चाहिँ हार्डली हुन्छ नि त। सो अनि आज बिहान हालेको, अहिले कति धेरै भ्युज आइसकेछ। अनि त्यहाँपछि फलोवर्स नै कति धेरै आएछ, लाइक्स पनि कति धेरै आएछ, कमेन्ट नै कति धेरै आएछ। सो म त मक्खै। I should make more such contents. भनेर त मलाई नै, मैले होइन अरूलाई मैले भिडियो बनाएपछि पोस्ट गर्नुभन्दा अगाडि नै सोधेको थिएँ राम्रो छ भनेर, रिभ्यू त आएको थियो त्यही पनि। एनिवेज म आउँदै थिएँ गाइस, दुईवटा ट्रेन गइसक्यो। कहिलेखेरि यति छिटो छिटो आउँछ, कहिलेखेरि कति ढिलो ढिलो आउँछ नि त। अब 8 मिनटमा छ, अनि त्यहाँपछि त 23 मिनटमा रहेछ। सिट, अलिकति छिटो आउनु पाएको भए गइहाल्ने त। दुईवटा ट्रेन गइसक्यो, कोही पनि छैन गाइजहरू। सी, कोही पनि छैन त यहाँ त, जस्ट मी ओन्ली। अहिले आउँछन् कि बस्न पऱ्यो। यस्तो गाह्रो भइरहेको थियो मलाई आज होइन। पहिला सुरुमा चाहिँ 2 घन्टा हुने बित्तिकै टोइलेटले एकदमै चाप्यो होइन। अनि एकैछिन त अब अरू बेला 2 घन्टामा ब्रेक दिन्थ्यो नि त, ब्रेक दिन्छ होला, ब्रेकमै जाम्ला भनेर एकैछिन कन्ट्रोल गरेँ। कुरे कुरे साह्रै कति 45मा, 45, 46, 47, 2 घन्टा 47 मिनट्स भएपछि बल्ल ब्रेक दियो कि 2 घन्टामा। अरू बेला त 2 घन्टामा ब्रेक दिन्थ्यो। अनि म त कन्ट्रोल गरेँ गरेँ, कति अनि नसकेर अनि कति साह्रैमा चाहिँ अनि गएँ, टोइलेट गएँ। अनि त्यहाँपछि त्यहाँबाट हो कि मेरो कस्तो पेट दुखेर कस्तो कस्तो भएको, त्यो कन्ट्रोल गर्न हुन्न भन्छन् नि त, अनि त्यही कन्ट्रोल गरेँ मैले। अनि त्यही भएर त्यहाँबाट चाहिँ कस्तो गाह्रो भइगएर पेट दुखेर अनि पछि त झन् कस्तो बटारे जस्तो के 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 भइगएर म त कतिखेर सिफ्ट सकिन्छ या फिर म त आज सक्दिनँ भयो, 4 घन्टा मात्रै गर्छु भनौँ जस्तो नि भइरहेको थियो। अनि घरिघरि अनि पैसा चाहियो नि त, अनि त्यही भएर कन्ट्रोल गरी गरी एकछिन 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 गर्दा गर्दा अनि धन्न भयो, सकियो 5 घन्टा। गाइसहरू प्यारामाटा आएर ट्रेन स्टेसनबाट निस्केर अनि घर जाने बाटोको नि आधामा आइपुगेँ। मलाई के भन्छ अरे केमिस्ट वेयर हाउस जान थियो, कति धेरै कुरा किन्न थियो, बट बन्द रहेछ। अस्ति त कस्तो खुल्लै हुन्थ्यो त रातिसम्म, बट आज मलाई चाहिने बेला चाहिँ बन्द रहेछ। बट चर्च स्ट्रिटमा चाहिँ खुल्ला हुँदो रहेछ कति 11 बजीसम्म, but I can't go there, कहाँ हो देखेकै छैन। वेस्ट फिल्डको पो सजिलो छ जान। सो अनि त्यही भएर अब घरमा जाने। अनि कस्तो चिसो चिसो भइरहेछ, कहिले गर्मी, बिहान जाने बेला गर्मी, अहिले चिसो चिसो। ओ my God, अस्ट्रेलियाको मौसम। एनिवेज गाइजहरू घर आइपुग्यो। अनि ठ्याक्कै सनसेटको घामको गोल्डन गोल्डन ठ्याक्कै किचनमा पर्ने बेला भएर चाहिँ अनि सी you can C. अनि बाहिर फेरि त्यस्तो चिसो भइरहेको थियो होइन, मलाई यहाँभित्र यस्तो गर्मी भइरहेको छ गाइस। त्यो उसके ब्लाइन्डर्सहरू बन्द गर्न पर्ने थियो, बट खुल्लै रहेछ सबै कुरा, अनि त्यही भएर तातो भएछ। एकैछिन एसी अन गर्नु पर्ला, अनि त्यहाँपछि कुल डाउन हुन्छ अनि नर्मल हुन्छ। त्यहाँपछि चाहिँ अनि झ्याल खोलेपछि अनि त्यहाँपछि हावा आउँछ and it will be good.